सुनसरी घटना अहिले शान्त त भयो, तर यसले एउटा ठूलो प्रश्न जन्मायो। पशुपतिनाथ र बुद्धको पवित्र भूमि नेपालमा यो साम्प्रदायिक द्वन्द्वको ज्वाला कसले लगाइरहेको छ? कसैले भन्दैछन् नेपालका मुसलमानहरू सदियौँदेखि हाम्रा आफ्ना हुन् र कसैले भन्दैछन् यिनीहरूलाई बाहिरबाट प्लान्ट गरिएको हो। आखिर सच्चाइ के हो? यदि नेपालका मुसलमान देशप्रेमी छन् भने सुनसरी जस्ता ठाउँहरूमा हिंसा कसले गराइरहेको छ? र मेन क्वेसन, बुद्धभूमि नेपाल, ऐतिहासिक हिन्दू राष्ट्र नेपालमा मुसलमानहरू आखिर आए त आए कसरी? Let's find out. सबैभन्दा पहिला कुरा गरौँ कि नेपालमा मुस्लिमहरू कसरी कसरी भित्रिए, त्यसपछि एक एक चिज क्लियर हुँदै जान्छ। आजभन्दा 600 वर्ष अगाडि यानि कि 15 सेन्चुरीतिर जति बेला मल्ल राजाहरूले राज गर्थे, त्यति बेला काठमाडौँ भन्ने ठाउँ इन्डिया र तिब्बत बिचको मेन बिजनेस ट्रान्जिट हब थियो। मतलब कि इन्डियाका व्यापारीले सामान लगेर तिब्बतमा बेच्थे र तिब्बतबाट सामान उठाएर इन्डिया लैजान्थे र यो सब काम गर्न काठमाडौँलाई जङ्सन बनाउँथे, किनकि कहिले तिब्बत साइडमा एक्कासी हिउँले बाटो बन्द हुने त कहिले इन्डिया साइडका जङ्गलमा मलेरिया फैलिने हुन्थ्यो। त्यसैले व्यापारीहरू काठमाडौँमा रोकिएर रुट म्यानेज गर्थे। तर यी व्यापारीहरू मुस्लिम थिए, किनकि इन्डियाका तराई एरियामा बस्ने हिन्दूहरू तिब्बतको त्यत्रो हिमाल चढ्न सक्दैनथे। त्यसैले कश्मीरका मुस्लिमहरूले गर्थे यो सब काम। अब भयो के भने मल्ल राजाहरूले उनीहरूलाई प्रस्ताव गरे, घरिघरि कश्मीरदेखि तिब्बत आउजाउ गर्नभन्दा काठमाडौँमै पर्मानेन्टली बस, बिजनेस गर। राजाले यो प्रपोजल उनीहरूको दया लागेर दिएका थिएनन्। ट्याक्स उठेकै छ, अब काठमाडौँलाई ठुलो बिजनेस हब बनाउँछु भन्ने स्ट्राटेजी थियो। उनीहरूलाई राजाको प्रपोजल मन पर्यो। त्यसपछि राजाले उनीहरूलाई घण्टाघर नजिकै जमिन दिए र नमाज पढ्नलाई एउटा मस्जिद बनाइदिए, जसलाई आज हामी नेपाली जामे मस्जिद, पञ्चकश्मीर टाकिया मस्जिदको नामले चिन्छौँ। यही त्यो टाइम थियो जब नेपालमा फर्स्ट टाइम मुस्लिमहरू भित्रिए। तर त्यति बेला भित्रेका कश्मीरी मुसलमानहरूलाई हेरेर तपाईँले चिन्न सक्नुहुन्न कि तिनीहरू मुस्लिम हुन् कि काठमाडौँका नेवार हुन्। उनीहरूको भाषा, लवाज, पहिरन, नेचर ठ्याक्कै नेटिभ नेपालीको जस्तो छ। त्यसपछि समय बित्दै जान्छ, 18 सेन्चुरी आउँछ, जति बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै थिए। राजाले बुझिसकेका थिए कि अब खुकुरी र भालाको दमले अब चल्नेवाला छैन, तोप, बन्दुक, बारुद चाहिन्छ, किनकि भोलिको दिनमा इस्ट इन्डिया कम्पनीसँग राइभलरी हुन सक्छ। तर प्रब्लम यो थियो कि नेपालमा हतियार कसैलाई बनाउन आउँदैन थियो। त्यो पार्टिकुलर टाइममा उत्तर भारतका मुस्लिम कालीगढहरू तोप ढाल्न र हतियार बनाउन सिपालु मानिन्थे, प्लस हतियारको ट्रेनिङ पनि थियो उनीहरूसँग। त्यही कारणले राजाले बनारसबाट 3 जना मुस्लिम शेख जुर्माओ, बेका र मियाँ अलमदलाई इन्भाइट गरे, हामीलाई हतियार बनाएर देऊ, हामी तिमीलाई बस्नलाई जमिन र जागिर दिन्छौँ भनेर। त्यसपछि उनीहरू गोर्खा आए, कारखाना खोले, हतियार बनाए र गोर्खाली सेनालाई तालिम पनि दिए। बदलामा पाल्पा, स्याङ्जा, गोर्खा जस्ता पहाडी एरियामा जमिन र जागिर पाए। यिनी तिनै मुस्लिम हुन् जसलाई हामी पहाडी मुस्लिम या चुरेटा भनेर चिन्छौँ। यिनीहरू कम्प्लिटली नेपाली भाषा बोल्छन्, दौरा सुरुवाल लगाउँछन्, लाइफस्टाइल पनि पहाडी समुदायसँग मिल्दोजुल्दो छ। त्यसपछि आउँछ 19 सेन्चुरी। फर्स्ट टाइम नेपालमा मुस्लिमहरू त भित्रिन्छन्, तर न तिनीहरू व्यापारी हुन्छन् न कालीगढ, शरणार्थीका रूपमा भित्रिन्छन्, किनकि इस्ट इन्डिया कम्पनीले इन्डियाको लखनऊलाई क्याप्चर गर्छ र लखनऊकी शासक बेगम हजरत महल आफ्नो 12 वर्षको छोरा बोकेर नेपाल आउँछिन्। उनको पछि पछि उनका हजारौँ मुस्लिम लडाकुहरू पनि आउँछन्। नेपालमा त्यति बेला राणा शासन थियो। राणाले मानवता देखाएर शरण दिन्छन्। बेगमलाई त काठमाडौँमै बस्ने व्यवस्था मिलाइन्छ। आज पनि काठमाडौँको घण्टाघर नजिकै उनको मजार देख्न सकिन्छ। बेगमसँग आएका हजारौँ मुस्लिमलाई पनि नेपालगञ्ज, बुटोल, पर्सा र सुनसरीका क्षेत्रमा राखिन्छ। आज तराईका केही भूभागमा जुन मुस्लिम समुदाय बस्छ त्यसको ऐतिहासिक आधार यही 1857को घटना पनि हो। हेर्नुहोस्, यहाँसम्म आइपुग्दा यो त क्लियर भयो कि नेपालमा मुस्लिमहरू मल्ल राजाको पालामा, पृथ्वीनारायण शाहको पालामा र 1857मा रिफ्युजी बनेर भित्रेका थिए। अब मेन क्वेसन बाँकी छ, मुस्लिमको मेन पपुलेसन त तराई एरियामा छ, त्यो पनि 85% मुस्लिम कपिलवस्तु, बारा, पर्सा, रौतहट, महोत्तरी र सुनसरीमा छन्। यसको रिजन के हो? हेर्नुहोस्, राणाकालकै टाइममा हाम्रो यो पुरै तराईको एरिया जहाँ अहिले सहर बजार बाटोघाटो छ, त्यो टाइममा पुरै जङ्गलै जङ्गल थियो र मलेरिया र डेङ्गुको खतरा थियो। तर राणाहरूले चाहन्थे कि यो जङ्गललाई फडानी गरेर खेती गर्न सकियो भने राम्रो इन्कम हुन्थ्यो। अब पहाडी समुदाय त तराईमा झर्न मान्दैन थियो मलेरियाको डरले। यही रिजनले गर्दा यो काम गर्न राणाहरूले इन्डियन फार्मरलाई इन्भाइट गरे उत्तर प्रदेश र बिहारबाट। फार्मरहरू आए, जङ्गल फाँडे, खेतीयोग्य जमिन बनाए। बदलामा राणाहरूले उनलाई बस्ती बसाउन जमिन दिए। यसरी त्यो पार्टिकुलर टाइममा इन्डियाबाट हजारौँ मुस्लिम र गैर मुस्लिम किसानहरू खेतीपातीका लागि तराईका कपिलवस्तु, बाँके, पर्सा, बारा आदि जिल्लाहरूमा आएर स्थायी रूपमा बसे। मतलब कि सब मिलाएर अहिलेसम्म जति पनि मुस्लिमहरूको कुरा भयो ती सबै बोलाएर आएका छन्, पुस्तौँदेखि बसेका छन्, नेपाली समाजसँग घुलमिल भएका छन्। तर असली प्रब्लम अब सुरु हुन्छ। एकपटक यो सेन्सस डाटा हेर्नुहोस्, सन् 1952देखि 2021सम्म नेपालको पपुलेसन अराउन्ड 253%ले बढेको छ। तर फेरि मुस्लिमको पपुलेसन हेर्नुहोस्, अराउन्ड 610%ले बढेको छ। तर फेरि फर्टिलिटी रेट त्यस्तो ऱ्यापिडली बढेको देखिँदैन। यसको सिम्पल मतलब त यही हो कि पपुलेसन अनएक्सपेक्टेड वेमा इलिगल इमिग्रेसनले गर्दा बढ्यो र तिनीहरूले नागरिकता पनि पाए। र कुनै पनि देशमा रिलिजन वार हुनुमा यस्तो इमिग्रेसनले ठुलो रोल प्ले गर्छ, किनकि जो मुस्लिम सालौँदेखि यहीँ जन्मियो, हुर्कियो, यही सोसाइटीमा घुलमिल भयो, त्यो एउटा धार्मिक झन्डाको लागि रोडमा निस्केर टायर बाल्दैन। कुरा सुनसरीको मात्रै होइन, तराईका अरू जति पनि ठाउँमा घटनाहरू घटेका छन्, यसको अर्को रिजन हो अनरजिस्टर्ड मद्रसा। गभर्मेन्टमा रजिस्टर भएका र राष्ट्रिय सिलेबस पढाउने मद्रसाहरू त व्यवस्थित छन् र त्यसरी रजिस्टर भएका मद्रसा अलमोस्ट 1000 मात्रै छन् र रजिस्टर नभएका मद्रसा अराउन्ड 4000 प्लस छन्। अचम्मको कुरा त के छ भने कुनै कुनै बोर्डर एरियाहरूमा पढ्ने स्टुडेन्ट छैनन्, तर पनि अनअफिसियल वेमा चन्दा उठाएर फरेन फन्डिङ ल्याएर मद्रसा खोलिएका छन्। अझ कुनै ठाउँमा त पहिला मद्रसा खोल्ने अनि बल्ल स्टुडेन्ट जम्मा पारेर पढाउने काम भइरहेछ। मद्रसा खोल्नु ठुलो कुरा होइन, ठुलो कुरा त यो हो कि त्यहाँ फन्डिङ कसरी ल्याइएको छ र त्यहाँ एजुकेसन के दिइँदैछ। एक त सरकारले इलिगल इमिग्रेसन रोक्दैन, मन लागेको मान्छे नेपाल छिर्छ र मौका छोपेर नागरिकता बनाउँछ, त्यहीमाथि अनरजिस्टर्ड मद्रासा र त्यहाँ दिने एजुकेसन। नेपालका नेताहरूलाई त भोट ब्याङ्क पाएपछि पुगिहाल्यो, तर विडम्बना त यो छ कि जहिले पनि धार्मिक दङ्गा हुन्छ, यसको अपजस उठाउनु पर्छ नेपाली मुस्लिमलाई, जो सयौँ सालदेखि मिलेर बसेका छन्। किनकि मुस्लिम भन्ने बित्तिकै त दिमागमा नेगेटिभिटी पहिला आउँछ। आज पनि एउटा मुस्लिम बाटोमा हिँड्दै गरेको देखेपछि खेल्दै गरेको आफ्नो बच्चालाई भित्र बोलाउने परिपाटी छ। यस्तै चिजले इन्सेक्युरिटी फिल गराउँछ र साइकोलोजिकल फ्याक्टर हिट हुन्छ। हेर्नुहोस्, धर्म केवल आस्था हो तबसम्म मात्रै लाग्छ जबसम्म यो खतरामा परे जस्तो लाग्दैन, त्यसपछि यो आस्था अस्तित्वमा चेन्ज हुन्छ। सुनसरीमा पनि त्यही भएको हो, किनकि एकचोटि रिलिजन वार सुरु भएपछि कसैले लजिकको कुरा सुन्दैन। त्यहाँ एक्लै जान पर्ने भए पो सायद दिमागमा नैतिकता, कानुन, मर्यादाको सोच आउँथ्यो। भिडमा मान्छेको आफ्नो थट खतम हुन्छ, सामूहिक भावनाले लिड गर्छ। म एक्लैले हो र पुरा समूहले गलत गर्दैछ भनेपछि सेल्फ गिल्ट हुँदैन, उसले शानले गर्छ जे गर्छ। त्यसैले शहीद घोषणा गरेर 10-10 लाख रुपियाँ बाँडेर सर्टेन टाइमको लागि त शान्त रहला, तर सधैँको लागि च्याप्टर क्लोज गर्नु छ भने सबैभन्दा पहिला इलिगल इमिग्रेसन रोक्नुपर्छ, सबै मद्रसालाई गभर्मेन्ट वाच लिस्टमा राख्नुपर्छ र सबैभन्दा इम्पोर्टेन्ट चिज साम्प्रदायिक द्वन्द्वको अगेन्स्टमा निर्मम कानुन बनाउनुपर्छ, ताकि भोलि कसैले यो द्वन्द्व गराउनुभन्दा पहिला 10 चोटि सोचोस् कानुन र त्यसको सजायको बारेमा। यसको सुरुवात अहिले सुनसरी घटनाको छानबिन र दोषीलाई निर्मम कारवाहीबाट होस्। Thank you.